धकालेको छैन मैले।
अति हुन्छ हाल्ने ठोक के हो यो?
फेरि यसले
पुरै खान्छ नि यसले। यसलाई पनि सँगसँगै बाल्नु अनि लुजु लुजु हुन लागेपछि उहाँबाट पैसा रहेछ तिर्नु कि।
निगमले भनेअनुसारबाट 19वटा चाहिँ पेट्रोल पम्पहरू चाहिँ मापदण्ड विपरीत छन् भनेर भनिएको छ। यसको चाहिँ उठान कसरी भएको भनेदेखि यहाँको स्थानीय बासिन्दाहरूले तपाईँले देख्न सक्नुहुन्छ, यो पेटी नै ढाकेर मापदण्ड विपरीत यो पेट्रोल पम्प उहाँले सञ्चालन गरिरहेको धेरै समय भइसक्यो र बाटो हिँड्दाखेरि पनि असहज हुने र यस सम्बन्धमा चाहिँ स्थानीय बासिन्दाले सुरक्षाका कुराहरू, यो प्रज्वलनशील पदार्थ पेट्रोलियम पदार्थ चाहिँ एउटा मापदण्डभित्र बसेर चाहिँ बेच्नुपर्ने हुन्छ र यस विषयमा चाहिँ के हो त भनेर हामीले आयल निगमसँग करस्पोन्ड गऱ्यौँ, पत्राचार गऱ्यौँ। आयल निगम स्वयंले पनि यो मापदण्ड विपरीत नै सञ्चालन गरिएको भनेर हामीसँग पत्राचार भइसकेपछि यो कुरो चाहिँ स्थानीय बासिन्दाको तपाईँको उजुरी, स्थानीय बासिन्दाको गुनासो, त्यसपछि सार्वजनिक आवागमनमा परेको कठिनाई र त्यसपछि आयल निगमको मापदण्डभन्दा बाहिर गएर उहाँले पेट्रोल बेचिरहेको र पेट्रोल पम्प सञ्चालन गरिरहेको कुरालाई लिएर काठमाडौँ महानगरपालिकाको निर्णयअनुसार यो सिल गर्ने निर्णयअनुसार हामीले आज सिल गर्दै हो।
जस्तै यहाँ 19वटा भन्नुभयो होइन, थप जुन मापदण्ड विपरीतका छन् तिनीहरूको प्रक्रिया चाहिँ के छ?
अनि त्यो हामीले हेर्दैछौँ। आयल निगमसँग चाहिँ हामीले करस्पोन्ड सबै गरेर फाइनल गरेर आयल निगमले पनि आफै डिक्लेयर गरिसकेपछि यो मापदण्ड विपरीत हो भने चाहिँ त्यो पनि निर्णय प्रक्रिया अगाडि जान्छ। महानगरपालिका निर्णय गरिसकेपछि अनि कानुनी प्रक्रियामा गइहाल्छ। हस्, धन्यवाद।
त्यो लुकेर पनि आउनु बोलाउनु खोइ कहाँ?
त्यो त अगाडि आउनु न, अगाडि कुरा गर्नु
पाण्डे सर, तपाईँ यहाँ अगाडि आउनुहोस्। तपाईँले जानकारी उयोलाई मैले तपाईँले चिठी दर्ता गरेर दिएको छु।
आउनु न, अगाडि आउनु न।
तपाईँ अगाडि आउनुहोस्, म डिबेट गर्छु।
अदालतभन्दा माथि बसेर त कुरा आउनु पाएन। नगरपालिकाको अगेन्स्टमा मुद्दा हालेको छ यार।
नगरपालिका स्टे अर्डर निकाल, मेरो रिट जारी भएको छ।
नगरपालिकालाई विरुद्ध बनाएर मुद्दा हालेकोमा
उहाँलाई मैले अस्ति नै जानकारी दिएको छु। पहिलो दर्ता थियो, उहाँले दर्ता नम्बर थियो, उहाँको नगरपालिका दर्ता नम्बर थियो। यही कति कति हामीले उसलाई दिएको छ।
यही हो होइन।
यही हो। अब पाण्डे सर यहाँ आउनुहोस् न, लुकीचोरी किन काम गर्नुहुन्छ? आउनुहोस्, अगाडि आउनुहोस्। मलाई त्यो तपाईँसँग कुरा गर्न डराउनु छैन कि कसैको चोरेर काम गरेको छैन यहाँ। आउनुहोस् यहाँ अगाडि आउनुहोस्।
के कति कारणले सिल लागेको त्यो त थाहा पाउनु पऱ्यो नि त।
सिल लाउने एक वचन चाहियो नि। यो पत्र मान्दिनँ भने मलाई पत्र दिनुहोस्, म स्वीकार्न तयार छु।
त्यही त अदालतभन्दा माथि बसेर कुरा गरेको के छ?
ठिक छ, यहाँ आउनुहोस् न कसैसँग तपाईँ म गर्नु पर्दैन, उहाँ पनि नियमसँग कुरा गर्नुहोस् न।
चिठी पनि नदिने।
हामीलाई
हामीले जब चिठी दिइसकेपछि चिठीको जवाब चिठीमा हुनु परेन,
जवाब दिनु पर्यो नि मलाई।
चिठी दिनु परेन। के कति कारण
मैले उहाँले भन्न आएपछि मैले चिठी दिएको छु, सबै आधिकारिक डकुमेन्ट दिएको छु, त्यसको विरुद्धमा मलाई चिठी दिनुहोस् न मलाई, त्यसपछि तपाईँ लागू गर्नुहोस्।
अब सडक अवरोध भयो, सडक विभागबाट चिठी त हुन्छ।
सडक विभागले स्वीकृति दिएको छ, नगरपालिकाले दिएको छ, सहरी विकासले दिएको छ, सबै निकायले स्वीकृति दिएको छ। त्यसले पनि उल्टा हटाउनलाई खोज्दाखेरि म रिट जानु पर्यो। रिट गएर मेरो रिट जारी भएको छ। यो रिट जारी भएको तपाईँ मानिदिनु भन्नुहोस् न, मलाई त्यो चिठीको जवाब दिनुहोस् तपाईँ। अनि तपाईँ के गर्नुहोस् न, गर्नुहोस् न तपाईँ।
चिठी त तयार
म लुकी लुकी यहाँ सिल लाउन आउने, तपाईँ बल पऱ्यो भने म यो अशक्त मान्छेलाई हेपेर कुरा गर्ने? आउनुहोस् न, होइन धेरै कुरा तपाईँसँग जागेर कुरा गर्नुपर्ने छैन, कानुन सम्बन्धी कुरा गर्नुहोस्, अगाडि आउनुहोस्, अगाडि आएर कुरा गर्नुहोस्, चारजनाले पत्याउने कुरा गर्नुहोस्, म स्वीकार्न तयार छु।
अगाडि आउनु न कुरा।
तपाईँले नभने म आफै पहिले निकालिसकेको मान्छे हो। यहाँ यहाँ टोलवासीलाई थाहा छ मैले पम्प सबै हटाइसकेको मान्छे। यहाँको मेयर, यहाँको सभासदसँग न्यु खोजेपछि मैले फेरि राख्नुपर्ने बाध्यता भयो। मैले राख्दिनँ भनेर जम्मै निकालिसकेको मान्छे हो।
सडक चाहिँ बराबरी बढाउनु पर्ने ठाउँमा चाहिँ उता च्यापेर यता च्यापेर सडक भने कसरी बढ्छ?
मेरो पहिला अगाडि थियो।
बराबरी हिसाबमा बढ्छ कि यता मात्रै च्यापेर बढ्छ?
यहाँ यो लैनचौरदेखि यहाँसम्म भने 11 11 22 मिटर हुनुपर्ने ठाउँमा उता 10.5 मिटर ल्याएको थियो, यहाँ 18 मिटर लिन आएको। त्यसपछि म रिट जानु पर्यो। रिट गरेपछि मलाई अदालतले त्यतिकै मलाई दियो। उनीहरूले प्रमाण जुटाउन सकेन। उनीहरूलाई चित्त नबुझ्दा भए पुनरावेदनबाट उनीहरू हारेपछि सर्वत्र जानु पर्ने नि। आज के को आज यतिसम्म 72 सालदेखि आज मुखदर्शी भएर बसेको कसैले उजुरी गर्छ भन्न तपाईँलाई मैले दाबी गरेर तपाईँको उमेरमा नाजायज मैले ब्लेम गराएर तपाईँले रिट जानु परेन। न्यायसँग कुरा गर्नुहोस् न। मैले कसलाई सोधेर त्यहाँ सिल लगाएको? एक वर्ष सोध्नु, मलाई चिठी काटौँ न, चिठी स्वीकार्न तयार छु म। यो रिट त म मान्दिनँ भनेर चिठी दिनुहोस्। यो रिट जारी भएको चिज म मान्दिनँ, स्वीकार दिनु, मलाई चिठी दिनुहोस्, म स्वीकार्न तयार छु। तपाईँले नभने पनि म आफै त्यसमा तयार छु। मैले पनि ठाउँ खोजिरहेको छु, ठाउँ नपाएपछि मैले के गरेँ? पाण्डे सर यहाँ आउनुहोस् न, यहाँ आउनुहोस्, के मास डेभलप गरेर बस्नु भएको तपाईँ? आउनुहोस् न, कुरा गर्नुहोस्, म मिडियाहरूलाई कुरा गर्नुहोस्। छोड्नुहोस्, तपाईँसँग अब पहिला कुरा छोड्नु। तपाईँले आएर मलाई दुई तिनचोटि आएर हटाउनु भन्यो।
हजुर
मैले तपाईँको शब्द पनि तपाईँको डिएसपी साहबको आएर भने।
हजुर
त्यसपछि मैले के भने, म मेरो रिट जारी छ भने। त्यसपछि म उहाँहरूले मलाई के भन्नुभयो भने, तपाईँले मेरो हाकिमले आएर त्यहाँ कुरा गर्नुहोस्, तपाईँको के के डकुमेन्ट छ ल्याउनुहोस् भन्यो। त्यसपछि त्यो भन्यो भने तपाईँका म आएकै आएन, पहिले त्यो जवाब दिनुहोस्।
भन्नुहोस् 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 भन्नुहोस्
तपाईँ आएकै आएन भने जवाब दिनुहोस् न, के कुरा शब्दको जवाब दिनुहोस्।
भन्नुहोस् भन्नुहोस् भन्नु भन्नुहोस्
तपाईँले मैले त्यो दुईचोटि भनेर आएँ। पछि मैले तपाईँलाई मैले भेटेपछि मैले तपाईँलाई डकुमेन्ट दिएकै थिएँ। तपाईँका दर्ता गरेर डकुमेन्ट दिएको छ कि छैन
भन्नुहोस्।
भन्ने कुरा तपाईँ भन्नुहोस् न मिडिया।
त्यही त मैले भनिरहेको, म भने तपाईँ सकेपछि म बोल्छु।
होइन, तपाईँलाई मैले यहाँ सुन, तपाईँलाई नभेटेपछि मैले मेरो साहबलाई भेट्न लानु, मेरो साहब नभेटेपछि तपाईँलाई फेरि भेटाएँ।
म कानुनभन्दा माथि गएर काम गर्ने भनेको नि हो कि
त्यसपछि तपाईँलाई मैले डकुमेन्ट दिएँ।
ल तपाईँ मेरो सुन्नुहुन्छ अब?
तपाईँलाई डकुमेन्ट दिएपछि तपाईँलाई मैले के भने, मेरो स्टे अर्डर तपाईँले यो डकुमेन्ट मान्दिनँ भनिरहेको थियो।
हेर्नुहोस् भाइ, म सुन्नुहोस् है, म भन्छु, म कुरा बुझेँ हजुरको, मेरो कुरा सुन्नुहोस् है।
मैले
दुई तिनवटा कुरा भन्छु है म, मेरो लेभलले भन्ने कुरा म भन्छु।
भन्नुहोस् न ए बाबा, म स्वीकार्न तयार छु, भन्नुहोस् न।
तपाईँ हजुरहरूको चाहिँ स्थानीय स्तरबाट यहाँको स्थानीय बासिन्दाहरू अहिले पनि हुनुभएको हो, स्थानीय बासिन्दाहरूले नै हामीले हिँड्न पाउने अधिकारको साथसाथै यो बस्ती एरियामा यो ठाउँमा आयल निगमको मापदण्ड विपरीत पेट्रोल पम्प सञ्चालन गरियो भनेर हामी कहाँ उजुर आयो हो।
ठिक छ, तपाईँ भन्नु, म त्यसको जवाब म दिन्छु।
उजुर आइसकेपछि अनि हामीले त्यस विषयमा चाहिँ थप इन्क्वायरीको लागि आयल निगममा पत्राचार गऱ्यौँ हो। आयल निगममा पत्राचार गरिसकेपछि आयल निगम स्वयंले यो मापदण्ड विपरीत छ भनेर हामीलाई चिठी पत्राचार गर्यो दियो हो। यसको तेल बेच्ने दिएछ, आउनु होला।
पत्र तपाईँलाई पत्र दियो, भन्नुहोस् ल ल भन्नुहोस्, भन्नुहोस्
तपाईँहरू डकुमेन्ट निर्णय भएको कपी त मेरो तपाईँहरूलाई निर्णय महानगरमा भएको निर्णयको कपीहरू तपाईँले कानुनी हिसाबले लिन पाउनुहुन्छ, आउनुहोस्। तपाईँहरूले कपीहरू लिन पाउनुहुन्छ, आउनुहोस्, कानुन सम्मत तरिकाले आउनुहोस्। त्यो भइसकेपछि होइन लिन आउनुहोस्, होइन होइन मेरो कुरो सुन्नु।
होइन? तपाईँले जहिले पनि आउनुहोस् आउनुहोस् भन्नुहुन्छ, यहाँ किन ल्याउनु हुँदैन त? होइन, यहाँ किन ल्याउनु हुँदैन त?
बाबा,
ए छोड्नुहोस् त एकछिन, छोड्नुहोस् त तपाईँहरू, यो तपाईँहरूको नैतिकता छोड्नुहोस् त तपाईँहरू एकछिन प्लिज। यो तपाईँहरूको यो नैतिकता हो, तपाईँहरूको पेटी छेपेर पेट्रोल बेच्नलाई यो नैतिकताले दिन्छ तपाईँहरू।
ल ल ल तपाईँ देखाउनुहोस् न, तपाईँ भन्नुहोस् न, तपाईँले भन्नु त,
होइन, तपाईँले सडक कसरी बढेको छ?
मान्छेको मान्छे
तपाईँले सडक कसरी बढेको छ हेर्नु त?
तपाईँको मापदण्ड किताब
अदालत होइन, सडक विभागबाट पनि लिएर
सडक विभागलाई भन्नु,
मापदण्ड किताब निकाल्नु।
बसेको छौँ नि त हामीले।
सडक विभागलाई भन्नुहोस्।
होइन, यस्तो तपाईँले एउटा सडक विभागले हामीलाई
त्यो सडक विभागले दिइसकेको छ, तपाईँले सडक
यो के
पत्रचार स्वीकृति दिएको
विभागले स्वीकृति दिएको छ।
यो के हो भन्नुहोस् त।
छ नि त, तपाईँले
ए तपाईँ
ए ब्रदर, यो के हो भन्नुहोस् त।
पाएको छैन? तपाईँलाई सडकबाट पाएको छ कि छैन चिठी?
यो के हो, यो के हो, यो के हो,
यो
अदालत तपाईँ होइन, यो
यो के हो, यो के हो,
मापदण्ड नदिनुहोस्
त तपाईँलाई यो
यो के हो भने
न।
अदालतबाट स्वीकृति पाएर
यो के हो?
ए
बसेको हो नि त।
छोड्नुहोस् त प्लिज खेसारीहरू, छोड्नुहोस् त, आउनुहोस्, आउनु आउनुहोस्।
त्यो सडक विभागको चिठी दियो, सडक विभागको चिठी तपाईँ त्यो कुरो नगर्नु, सडक विभागको चिठी देखाउनु
यो के हो,
कागजबाट कुरा गर्नु न,
त्यहाँ कागज हेर्नु न,
यो के हो भने के?
कागजबाट कुरा गर्नु न।
सडक विभाग ए तपाईँ
अफिसमा आउनुहोस्, कालेको प्रोसेसमा हुन्छ,
अफिसमा आउनुहोस् रे यार।
सडक विभागको चिठी हेर्नु न।
अफिसमा डकुमेन्ट हो।
तपाईँ सिट लाउने यहाँ अनि अफिसमा आउने हामी,
तपाईँले नटेरेपछि चिल्लाउने यही हो।
ए सुन, ए ए सडक विभागको चिठी
यस्तो कुरा होइन। नटेर तपाईँ पत्र दिनुहोस् न, पत्र दिनु, के भागेर हिँडेको यार तपाईँ? पत्र दिनुहोस् न हामीलाई,
तपाईँ भाग्या भन्ने कुरा तपाईँ नियन्त्रणमा
तपाईँ के भाग्यो?
तपाईँले पत्र दिनुहोस् न हामीलाई,
लिन्छ, बेरोजगार
किन भागेर
पत्र दिनुहोस् न त।
भाग्या भन्ने कुरा खै।
तपाईँलाई हामीले चिठी दिएको, तपाईँले हामीलाई जवाब चिठीमा दिनुपर्छ कि पर्दैन?
भाग्यो हो त, भाग्यो हो त।
तपाईँ यो नैतिकता छ तपाईँको, यो
तपाईँलाई हामीले चिठी दिइसक्यो,
त्यहाँ सडक विभागको चिठी,
तपाईँलाई के कन्फ्युजन छ भने अफिसमा आउनुहोस्,
तपाईँलाई हामीले दर्ता,
सडक विभागको चिठी ए सुन, ए सुन,
अड्डामा आउनुहोस्, डिस्कस गर्नु छैन।
तपाईँलाई हामीले यस्तो यस्तो पारा छ यार।
ए सुन, ए सुन, ए सुन, सडक विभागको चिठी देखाउनु त्यहाँ, सडक विभागको स्वीकृति दिएको छ कि छैन हेर्नु त्यहाँ।
अदालतबाट जितेर बसेको मान्छे तपाईँहरूको विरुद्ध वाहियात कुरा गर्छ यार।
सडक विभागको चिठी मिडिया
अदालतभन्दा माथि बसेर कुरा गर्छ यार। अदालतबाट उसलाई विपक्षमा राखेर हामीले जितेर बसेछ यार।
स्टे अर्डर मान्दिनँ स्वीकृति भगुवाहरू लाताहरू हिम्मत नभए फरिया लाएर आऊ तिमीहरू सबै फरिया लाएर आऊ।
अगाडि आएर कुरा आउनु पऱ्यो नि, पत्रबाट कुरा आउनु पऱ्यो नि।
तैँले भन्नुपर्छ हामी आफै निस्किन लागेको छौँ, तर तिमी।